नमस्कार अनि स्वागत रहेको छ। आजको यस भिडियोमा हामी चर्चा गर्नेछौँ नेप्सेको टेक्निकल एनालाइसिसका साथसाथै आज बजारमा आइराखेका न्युजहरूको बारेमा समेत चर्चा गर्नेछौँ। त्यसै गरेर जुन केही हामी वाच लिस्टमा स्टकहरू प्रदान गर्नेछौँ, हजुरले पनि अध्ययन गरेर ती स्टकहरूलाई हेर्न सक्नुहुनेछ। अहिलेसम्म पनि भिडियो लाइक, च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने एक लाइक र सब्सक्राइब गरी हामीसँग जोडिन सक्नुहुनेछ। र सुरु गरौँ अहिलेको प्रस्तुति केही न्युजबाट। र मेरो लगानीमा एउटा न्युज छापिएको छ कि आज नागरिक लगानी कोषको लाभांश सुरक्षित गर्ने अन्तिम दिन रहेको यहाँ घोषणा भइराखेको छ भन्दाखेरि अवश्य पनि हजुरसँग यो नागरिक लगानी कोषको जुन स्टक हजुरसँग छ भनेदेखि आज होल्ड गर्दाखेरि अथवा आज बाई गर्दाखेरि हजुरलाई यसको लाभांश मिलिराखेको छ। यो सम्बन्धी छोटो जानकारी गर्नेछौँ। पुस 21 गते आइतबार सीआईटी को लाभांश सुरक्षित गर्ने अन्तिम दिन रहेको छ र पुस 22 गते यसले बुक क्लोज गरिराखेको यहाँ जनाइराखेको छ भन्दाखेरि त्यसैले हजुरले यसको लाभांश खानको लागि आजसम्म सेयर धनी बन्न हुन समेत अनुरोध रहेको छ। छ भने होल्ड गर्ने र छैन भनेदेखि बाई गर्न सक्नुहुनेछ। हजुरको इच्छा है, बाई र होल्डको लागि मसँग यसको अहिलेको लागि छैन र 2079मा यसको कारोबार भइराखेको छ। यो सम्बन्धी पनि हामी एकैचोटि चर्चा गर्नेछौँ। यसको बोनस खान कस्तो छ भनेर त्यो सम्बन्धी पनि एकैछिनमा चर्चा गर्नेछौँ। अन्य न्युजहरू के आइराखेको छ त एकैचोटि यो पनि हेरौँ। गत साता जुन गएको विकमा 1%ले 1.5%ले नेप्से घट्यो भन्ने यो न्युज हालेको छ। एकैचोटि यसलाई पनि हामी छोटो अध्ययन गर्नेछौँ, त्यसपछि हामी अन्य आफ्नो एनालाइसिसतर्फ जानेछौँ। र यहाँ हेर्न सकिन्छ गत साता नेप्से परिसूचक 1.5%ले घटेर बन्द भएको थियो। अघिल्लो साता 2630.71 बिन्दुमा बन्द भएको नेप्से गत साता 1.69% अर्थात् 44.48 अङ्कले घटेर 2586.23 अङ्कमा झरेर रोकिएको छ भन्दाखेरि अबको हाम्रो टार्गेट भन्दाखेरि के गर्ने भनेदेखि केही बाइङ पोजिसन लिने हो कि जस्तो यहाँ देखाइराखेको छ, त्यो हामी एकैचोटिमा नेप्सेमा हेर्नेछौँ। र त्यसै गरेर अन्य स्टकहरूको बारेमा पनि हामी चर्चा अवश्य पनि गर्ने नै छौँ। र अब जाउँ नेप्सेको जुन स्टकहरूको बारेमा केही नेप्सेको एनालाइसिस गरौँ, त्यसपछि भने नेप्सेको हामी केही सब इन्डेक्सहरूलाई पनि हामी निहाल्नेछौँ, कुन कुन स्टकहरू बाइङ रेन्जमा आइराखेका छन्। र यहाँ नेप्सेको चार्टलाई हेर्दाखेरि निकै नै राम्रो किसिमको चार्टहरू बनिराखेको छ। चार्ट प्याटर्नको कुरा गर्दाखेरि यो बोलिन्जर ब्यान्डलाई हटाएर हामीले हेर्नुपर्नेछ कस्तो किसिमको यसले सिनारियो क्रिएट गरिराखेको छ भन्दाखेरि यसलाई पनि एकैचोटि यहाँ डिलिट गरिदिउँ। र यहाँ हेर्न सकिन्छ ट्याक्कै राम्रो किसिमको पोजिसनमा आइराखेको छ नेप्सेलाई। हामी जुम गरेर हेर्दाखेरि यो हेर्न सकिन्छ, यो हाम्रो ट्रेन्ड लाइन रहेको छ। ट्याक्कै माथिदेखि हेर्दाखेरि यसले रेजिस्टेन्सको काम गरिराखेको छ भन्दाखेरि यसको ब्रेकआउट कुरिराखेका छौँ हामी कतिनिर भन्दाखेरि लगभग 2500 जुन यो यहाँ हेर्नु होला, ट्याक्कै म बनाउँछु यसको। यो धागो क्यान्डल जुन दिन बनेको थियो यसको ब्रेकआउट हुनुपर्ने जरुरी रहेको छ। लगभग यो 2591लाई ब्रेक गरेर आजको मार्केटमा लगभग 2600 पार गर्छ भने मजाले यो एरिया है, मजाले हजुरले पनि हेर्न सक्नुहुनेछ, यो एरिया रहेको छ। यसको ब्रेकआउट हुनु पर्यो र यसको ब्रेकआउट भन्ने बित्तिकै लगभग 2600मा अडिन्छ भनेदेखि नेप्सेले बाइङ मोमेन्ट दिइराखेको जस्तो हामीले फिल गरिराखेका छौँ। यसलाई हजुरले पनि मजाले अध्ययन गर्नुहोला, किन भन्दाखेरि यहाँ सपोर्ट रेन्ज देख्न सकिन्छ। यो ट्याक्कै सपोर्ट रेन्जमा पहिले बढ्न सुरु गरेको यी क्यान्डलहरूलाई यहाँ हेर्न सकिन्छ। एकैचोटि यसलाई पनि ड्र गरौँ। यहाँ हेर्न सकिन्छ यी जुन यो एरिया हेर्नु होला, ट्याक्कै यो एरियामा कति दिन यिनीहरूले सपोर्ट बनाएर यो एरियालाई तोड्ने प्रयास गरेका थिए। यहाँ हेर्न सकिन्छ 2 दिन धागावाला क्यान्डल बनेर तोड्ने प्रयास गर्यो, फेरि तल गयो, त्यसपछि ब्रेकआउट गरेर शानदार र्याली लिएको थियो भने त्यस्तै किसिमको सिनेरियो यहाँ पनि क्रिएट गरेको थियो। यो एरियालाई निकै नै तोड्ने प्रयास गरेर सफल भएन भन्दाखेरि अबको प्रयासमा शानदार किसिमको र्याली लिने हामीले देखिराखेका छौँ। र पुस मसान्तको पनि केही प्रेसरहरू पर्न सक्छ, त्यो सम्बन्धी पनि अध्ययन गरेर स्टक वाइज हजुरले आजको स्टक सेयर मार्केटमा लगानी गर्न हुन अनुरोध रहेको छ। र यो केवल इन्फर्मेसनका लागि रहेको छ, आफ्नो डिटेल रूपमा अध्ययन गरेर मात्र स्टकहरूमा लगानी गर्न समेत अनुरोध रहेको छ। अब जाउँ केही स्टकहरूको बारेमा हामी चर्चा गर्नेछौँ र स्टकको बारेमा चर्चा गर्दाखेरि एकैछिन है, स्टकको बारेमा चर्चा गर्दाखेरि हामी पहिलो स्टकमा जानेछौँ जुन रहेको छ सिआइटी को बारेमा। आज लाभांश घोषणा गरिराखेको छ, यसको बारेमा पनि हामी चर्चा गरौँ र सिआइटी को बारेमा हामी चर्चा गर्नेछौँ। यहाँ हेर्न सकिन्छ सिआइटीले कति प्रतिशत लाभांश घोषणा गरिराखेको छ, यो एकैचोटि म हेर्नेछु, हजुरलाई बताउनेछु र आजको लागि कस्तो मार्केटमा सिनारीहरू क्रिएट गरिराखेको छ त्यो सम्बन्धी पनि चर्चा अवश्य पनि रहनेछ। र सिआइटी को कुरा गर्दाखेरि शानदार किसिमको बाइङ रेन्जमा रहेको हामीले देखिराखेका छौँ र लगभग 14.74% यसले बोनस र क्यास डिभिडेन्ड गरेर मिलाएर दिइराखेको छ भन्दाखेरि अब हामी चार्टमा जानेछौँ र यसले सिआइटीले के भनिराखेको छ त ट्याक्कै म बताउन चाहन्छु। यहाँ हेर्न सकिन्छ यो एरिया भनेको बाइङ रेन्ज, हजुरलाई मैले बाईको लागि अफर गरेको थिएँ। यो एरियामा हजुरले बाई गर्नुभएको छ, होल्ड गर्नुभएको छ भने निकै नै राम्रो गर्नुभएको छ। र अबको हाम्रो रेजिस्टेन्सको कुरा गर्ने भने ट्याक्कै रेजिस्टेन्स भनेको यो एरिया रहेको छ जुन यो बढ्न सकेको थिएन, यो एरिया भनेको यसको रेजिस्टेन्सको काम गर्नेछ। र त्यसपछि माथिको कुरा गर्ने भने यसको अल्टिमेट अहिलेको बढिहालेमा यो टार्गेटसम्म यसले मिट गर्न सक्छ है, यो एरियासम्म यसले बढीमा जान सक्ने क्षमता रहेको छ। र तल आएमा घटीमा यो एरियामा मिल्छ भने आजको लागि पनि हजुरले बाई गरेर यसको लङ पोजिसन लिनुहुन्छ भने टार्गेट माथि नै हामीले देखिराखेका छौँ र होल्ड गरेर यो एरियामा हामीले यसलाई बाई गर्न सक्छौँ। र मैले जुन 14% बोनस खाँदाखेरि एडजस्ट भएर लगभग यो एरियामा नै आउनेछ है, फेरि यो एरियामा आउनेछ। एक दिन राम्रो किसिमको वृद्धि र्याली हामीले यसमा देख्न सक्छौँ। र आरएसआईले एमएससिडीले के भनिराखेको छ त्यो पनि हेरौँ। एमएससिडी लगभग अब आज माथि नै रहन्छ भने लगभग बाई सिग्नल यहाँ पोजिटिभ क्रस ओभर हुने जस्तो हामीले देखिराखेका छौँ। यसलाई आज राम्रो किसिमको र्याली यसमा देखिन्छ भने मजाले बाई गरेर होल्ड गर्नुहोला। त्यसै गरेर आरएसआई हेर्नेछौँ हामी, विभिन्न इन्डिकेटर लगाएर हजुरले बाई गर्नु अघि हेर्नुहोला। र आरएसआईले भने यो एरिया भनेको थिएँ मैले, बाई एरिया भनेको यो एरियामा जुन यहाँ हेर्नु होला ट्याक्कै यो एरिया भनेको यसको बाई जोन रहेको थियो। यहाँ बाई गर्ने हुने साथीहरूले राम्रो किसिमको प्रोफिट पनि लगभग यो कतिमा 2057मा आएर 2100 100 पोइन्टको यहाँ पनि खेलाडीहरूले खेलेर त्यसपछि एक्जिट भएर अझै तल पनि बाई गर्न सक्छन् है, त्यस्तो किसिमको रणनीतिहरू। र यहाँ केही बुलिस किसिमको डाइभर्जेन्स देखिएको छ भनेदेखि लगभग 50को एरिया तोडेर जान्छ भने यो रेजिस्टेन्स पनि तोडिनेछ र यो एरियामा सस्टेन गरेर राम्रो किसिमको प्रोफिट गेन गर्न सक्छ। र हजुरले सोचबुझका अनुसार प्रोफिट यसमा बोनस खाने अथवा सर्ट टर्म खेलाडी हो अथवा लङ टर्म मिड टर्म के हो त्यो अनुसार आफ्नो स्टकलाई हेर्नु होला। त्यसै गरेर अर्को स्टकको बारेमा हामी चर्चा गर्नेछौँ जुन रहेको छ सिएचएललाई पनि हेर्न सक्नुहुनेछ। छ्याङदी हाइड्रो पावर कस्तो किसिमको सिनेरियो यसले क्रिएट गरिराखेको छ यो सम्बन्धी एकैचोटि मैले चर्चा गर्न चाहेँ। र यो सिएचएलको कुरा गर्दाखेरि एकैचोटि यहाँ हेरौँ है। र छ्याङदीको कुरा गर्दाखेरि यो ट्रेन लाइनको बारेमा हामी चर्चा गर्नेछौँ। ट्रेन लाइनलाई यसले सपोर्टबाट ट्याक्कै यो हेर्नु होला है, ट्याक्कै सपोर्टमा आएर यसले के गरिराखेको छ भन्दा खेलिराखेको छ। यो एरिया भनेको मोस्ट इम्पोर्टेन्ट एरिया रहेको छ र आजको दिनमा यो एरियाको ब्रेक आउट हुन्छ भनेदेखि राम्रो। यो एरियाको ब्रेकआउट एकैचोटि म यहाँ ड्र गर्न चाहन्छु। यो एरिया भनेको यसको सेम नेप्सेको जस्तै यसमा पनि सिनेरियो क्रिएट भएको छ भन्दाखेरि यो एरियाको माथिको ब्रेकआउट हुन्छ भने एन्ट्रीका लागि हेर्नुहोला, योभन्दा तल आएर बस्छ भने त्यसपछि यसमा केही तल नै यसको हामीले बाई गर्न सक्ने पोजिसन लिन सक्छौँ। यो एरिया हाम्रो राम्रो किसिमको बाई हुन सक्छ। यो एरियामा पछि हामीले बाई गर्न सक्ने सिनेरियो हामीले देखिराखेका छौँ। किन भन्दाखेरि प्राइस सेक्सनले र यहाँ आरएसआईले पनि लगभग डाउन ट्रेन्ड नै देखाइराखेको कारणले गर्दाखेरि हामीले यसमा केही समय वेट एन्ड सीको अवस्था भनेर यसले बताइराखेको छ भन्दाखेरि अब हाम्रो बाइङ भनेको लगभग यो एरियामा एकैछिन यो एरियामा लगभग हाम्रो 40को एरियामा बाई हुन सक्ने सम्भावना निकै रहेको छ। त्योभन्दा तल आउँछ भने एकदमै उत्कृष्ट बाई हुनेछ। र अर्को माथिल्लो सपोर्ट भनेको लगभग यो जुन बढ्न सुरु गरेको अवस्था रहेको थियो त्यो बाइङ पनि राम्रो हुनेछ। 340सम्मको बाइङ राम्रो किसिमको हामीले देखिराखेका छौँ। र यसको टार्गेटको कुरा गर्दाखेरि यो अल्टिमेट हाई छुने प्रयास गरिराखेको छ भन्दाखेरि पहिलो टार्गेट यो रहनेछ। यो एरियाको ब्रेकआउट यसले लगभग डबल बटम लगाएर केही तलतर्फ आइराखेको जस्तो यहाँ सिनेरियो क्रिएट गरिराखेको छ। ट्याक्कै यहाँ हेर्न सकिन्छ है। यो एरियालाई टच गरेर यसले हल्का तलमाथि हुने गर्छ, त्यो फेर नै हुने गर्छ। र यहाँ हेर्न सकिन्छ यो एरियाको ब्रेकआउट हुन्छ भनेदेखि लामो र्याली अझै पनि यसले गेन गर्न सक्ने मैले देखिराखेको छु। यसमा अध्ययन गरेर मजाले लगानी गर्नुहोला। र अहिलेको लागि यो एरिया ब्रेकआउट हुन्छ भने यहाँसम्मको टार्गेट लिएर 440सम्मको टार्गेट लिएर हजुरले अघि बढ्न सक्नुहुनेछ है। 400मा इन्ट्री गर्ने, 440सम्मको मजाले टार्गेट लिने यो एरियाको लगभग ब्रेकआउट भएपछि यसलाई पनि हजुरले हेर्न सक्नुहुनेछ र मजाले राम्रो किसिमको स्टक रहेको छ, हजुरले मजाले यसमा हेर्न सक्नुहुनेछ। र माथिल्लो टार्गेट निकै नै माथिसम्म यहाँसम्मको बुलसम्ममा लगभग 600सम्म यसले पुग्न सक्ने सिनेरियो रहेको छ। त्यसै गरेर अर्को स्टकको बारेमा हामी हेर्नेछौँ, जुन रहेको छ साहसको बारेमा हेर्नेछौँ। निकै नै साथीहरूले यस्तो स्टकको बारेमा सोधिरहन्छ जुन बढ्न बाँकी रहेको छ, राम्रो किसिमको र्याली दिन सक्छ र केही समयलाई होल्ड गरेर प्रोफिट गेन हुन सक्ने स्टकको बारेमा हामीलाई सोधिराख्नुहुन्छ। त्यो सम्बन्धी यो साहस स्टकलाई पनि यसलाई म एकैचोटि जुम गर्नेछु र हजुरलाई यो जानकारी गराउन चाहे। यहाँ हेर्नु होला है, ट्याक्कै यो अब बाइङ रेन्जमा आएको जस्तो यता सिनेरियोहरू क्रिएट गरिराखेको छ भन्दाखेरि यसमा हामीले केही पोजिसन लिन सक्ने अवस्था रहेको छ। फन्डामेन्टली रूपमा राम्रो किसिमको स्टक यहाँ हेर्न सकिन्छ। यसले यो ट्रेन्ड लाइन ट्याक्कै यसमा अब सपोर्ट नै मान्नुपर्छ अहिलेको लागि। यो एरिया भनेको यसको सपोर्ट कसरी सपोर्ट भइराखेको छ भन्दाखेरि मल्टिपल टाइम यहाँ हेर्न सकिन्छ बढ्ने अवस्थामा यो एरियामा नै सस्टेन भएर यसले बसिराखेको छ भन्दाखेरि यो एरियामा सपोर्ट लिएर फेरि नै माथि नै जान सक्छ। पहिलो टार्गेट हजुरले यो एरियालाई लिन सक्नुहुन्छ 509 सम्मको पहिलो टार्गेट, त्यसपछिको टार्गेट 535 र त्यसपछि 560 सम्मको टार्गेट यसमा लिन सकिन्छ। र यो एरिया भनेको बाइङ जोन नै मैले देखिराखेँ। यहाँ हेर्न सकिन्छ मल्टिपल टाइम यहाँ धागावाला क्यान्डल बनेर माथि नै पुस भएको देखेका थियौँ। योभन्दा अघिल्लो चरणमा पनि फन्डामेन्टली रूपमा टेक्निकली रूपमा केही बाइङ रेन्जमा आइराखेको र आरएसआईबाट पनि यहाँ हेर्न सकिन्छ। आरएसआईले पनि लगभग अब बाई रेन्ज आएको आएको जस्तो देखाइराखेको छ भन्दाखेरि लगभग मैले दिएको प्राइसदेखि यसले केही बाउन्स ब्याक हुन सक्ने सम्भावना देखिराखेका छौँ। यो एरियासम्म आएर आरएसआई लगभग 27देखि 30 सम्मको रेन्जमा आउनेछ। यो एरियादेखि राम्रो र्याली लिने हामीले देखिराखेका छौँ। यो एरियामा भने निकै नै तल खसेको रहेछ है, 18 सम्म पनि पुगेको रहेछ र 18 सम्म पुगुन्जेलसम्म यो माथि नै प्राइस हेर्न सकिन्छ। यो एरियामा नै सस्टेन भएर बसेको थियो भनेदेखि यो एरियामा प्राइस आएर त्यसपछि यो माथि नै जाने हामीले देखिराखेका छौँ। यसलाई पनि वाच लिस्टमा राख्नुहोला। केही लक इन पिरियड खुलेको कारण किता सङ्ख्या भने निकै नै बढी जस्तो यसको रहेको छ। त्यसै गरेर अर्को हामी चर्चा गर्नेछौँ युएमआरएसलाई पनि हजुरले वाच लिस्टमा राख्न सक्नुहुन्छ र यसको पनि राइटको हल्ला आइराखेको छ। राइट आउने खबरले गर्दाखेरि उचालिएको स्टक हो, तर फन्डामेन्टली रूपमा राम्रो रहेको स्टक समेत रहेको छ। बोनसको घोषणा भइसकेको छ भन्दाखेरि ट्याक्कै ट्रेन लाइनमा सपोर्ट बनाएर माथि बढ्ने प्रयास गरिराखेको छ भन्दाखेरि अब हाम्रो इम्पोर्टेन्ट एरिया भनेको यो एरिया नै रहनेछ है। यो एरियाको ब्रेकआउट भएर तल जान्छ भने त्यसपछि सपोर्ट भने निकै नै तल रहनेछ। यसको सपोर्ट लगभग यो एरिया है, यो हेर्नु होला ट्याक्कै यो एरिया मल्टिपल टाइम ठोकिएको छ भन्दाखेरि 541सम्म घट्न सक्छ। यो एरियादेखि घटेर आउँछ भने अहिले कति छ, 617मा रहेको छ र यो एरियादेखि यसले बढ्न सकेन भने त्यसपछि भने निकै नै तलसम्म जाने हामीले देखिराखेको यहाँ हेर्न सकिन्छ। यो भनेको हाम्रो राम्रो किसिमको सपोर्टको रूपमा काम गरिराखेको छ। जुन यो ट्रेन लाइन हामीले बनाएका छौँ यो एरियामा सपोर्ट लिएर यसले माथि जाने प्रयास गरिराखेको छ भन्दाखेरि अबको हाम्रो टार्गेट कहाँसम्म हुनेछ, पहिलो टार्गेट 550सम्मको टार्गेट र अल्टिमेट टार्गेट यो हाइलाइन नै हामीले लिनुपर्नेछ र यो सपोर्टनिर आएर अब यो एरियालाई तोड्न सक्छ अथवा सक्दैन। 626लाई विथ भोल्युमका साथ यतादेखि तोडेर जान्छ भने अर्को नयाँ हायर हाई क्रिएट गर्ने अवस्थामा यो रहनेछ। होइन भने मैले बताइदिएँ यो एरियासम्म यसले आएर केही कन्सोलिडेट भएर त्यसपछि माथि जान सक्छ। यो एरियालाई पनि हामीले ध्यान दिनुपर्नेछ र यसको आरएसआई को बारेमा चर्चा गर्नेछौँ। अहिलेसम्म बुलिस नै आरएसआई रहेको छ र त्यसकारण केही वेट एन्ड सीको अवस्थामा बढी बढेमा यो एरिया है ट्याक्कै आरएसआई 61देखि यहाँदेखि केही फेरि तल आउन सक्छ। हजुरले छोटो अवधिमा टार्गेट लिन सक्नुहुन्छ। यो एरियाको टार्गेट लिएर बस्नुहोला, छ भने होल्ड गर्ने र नयाँ इन्ट्रीको लागि मैले बताइदिएँ यो एरियामा आएपछि केही कन्सोलिडेट भएपछि यसमा बाई लिन सकिन्छ, होइन भने तलसम्म पनि पुग्न सक्छ। यो एरिया 480सम्म पनि पुग्न सक्छ। हजुरले पनि यसमा अध्ययन गर्नुहोला। अन्य इन्डिकेटरहरू पनि एकैचोटि म लगाइदिन्छु, साथीहरूले सोधिराख्नुहुन्छ पिभोटको बारेमा।
र पिभोट पोइन्टको बारेमा चर्चा गर्दाखेरि ठ्याक्कै अहिले हेर्न सकिन्छ है। यो एरिया तोड्नुपर्ने मैले किन जरुरी भनिराखेको छु भन्दाखेरि यसले एकैचोटि यसलाई वानमा गरिदिउँ। पिभोटलाई वानमा गर्दाखेरि क्लियर रूपमा हामीलाई देखिनेछ र यहाँ हेर्न सकिन्छ है, रेजिस्टेन्ट यो पिभोटको पोइन्ट रहेको छ। यो एरिया तोडिन्छ भने 631लाई तोडेर जान्छ भने राम्रो र्याली यसमा हामीले देख्न सक्छौँ। 700सम्मको र्याली पनि देखिन्छ यो एरियासम्म, अथवा नभए पनि पहिलो टार्गेट मैले यो एरिया नै दिइराखेको छु। हजुरले पनि वेट एन्ड सी अवस्थामा यसलाई राखिराख्नु होला। त्यसै गरेर एसआरएलआई सानिमा रिलायन्स इन्सुरेन्स पनि मैले एकदमै पर्फेक्ट बाइङ जोनमा आइराखेको जस्तो देखिराखेको छु। हजुरसँग पनि छ भने यसलाई होल्ड गर्ने। त्यसै गरेर मल्टिपल टाइमको जुन यसले राम्रो किसिमको र्यालीहरू दिइराखेको थियो, योभन्दा अघिल्लो र्यालीको कुरा गर्ने भने मात्रै पनि यसले लगभग यो एरियादेखि बढ्न सुरु गरेको यसले हामीलाई राम्रो किसिमको र्यालीहरू दिएको थियो। एकैचोटि यसलाई हेरौँ, यो र्यालीलाई एकैचोटि हेरौँ है, कति किसिमको कति प्रतिशतको यसले र्याली दियो भन्दाखेरि लगभग यो एरियादेखि बढ्न सुरु गरेको स्टकले 50% को हामीलाई रिटर्न गरेको थियो है। 50% जति दिने स्टकमा अहिले कहाँ आइराखेको छ, 50% जति रिटेस्ट भइसकेको छ भन्दाखेरि यो भनेको हाम्रो एकदमै बाइङ, आरएसआईले पनि बाइङ एरिया जनाइराखेको छ। लगभग आरएसआई कुन एरियामा भन्दाखेरि 30को एरियामा आएर 28को एरियामा आएर पुल ब्याक भइराखेको छ। तर यहाँ जुन आरएसआईको जुन किसिमको पुल ब्याक देखिएको छ, तर त्यो यहाँ हामीले प्राइस सेक्सन क्यान्डलमा भने देख्न पाइराखेका छैनौँ है। यो भनेको मेन रेन्ज रहेको छ र यसको ब्रेकआउट भएसँगै हामीले 636सम्म, त्यसपछिको टार्गेट माफ गर्नुहोला 436, त्यसपछिको टार्गेट हामीले 450सम्मको टार्गेट लिएर यसमा एन्ट्री गर्न सकिने देखिराखेका छौँ। र लङ पोजिसनका लागि हुनुहुन्छ भने बुलसम्म योले 600सम्म चुम्न सक्ने मैले देखिराखेको छु। 550सम्म पुगेको स्टक 600सम्म जान सक्छ। केही छोटो अवधिका लागि पनि यो एरियासम्म टार्गेट लिनुहोला। 450देखि 70सम्मको टार्गेट रहनेछ। त्यसै गरेर अर्को स्टक बढ्न बाँकी रहेको स्टकको बारेमा हामीले चर्चा गर्नेछौँ र त्यो स्टक रहेको छ एचआरएल। भुलमा राम्रो किसिमको र्याली दिएर अहिले भने थामिराखेको छ, एउटै स्टक ठाउँमा कन्सुलेट भएर बसिराखेको छ भन्दाखेरि यसको मतलब के हो भने यहाँ शक्ति सञ्चय गर्ने प्रयास गरिराखेको छ। यो एरियामा शक्तिलाई सञ्चय गरेर केही आफूले माथि जाने प्रयास गरिराखेको छ भन्दाखेरि हामीले यसलाई निकै नै वाच लिस्टमा राख्नुपर्ने स्थानमा समेत यो रहेको हामीले देखिराखेका छौँ। र एचआरएलको बारेमा हामी चर्चा गरिराखेका थियौँ र एचआरएललाई निकै नै वाच लिस्टमा हजुरले राख्न सक्नुहुनेछ है। र एचआरएलको मैले कुरा गरिराखेको थिएँ, बोलिन्जर ब्यान्डलाई यहाँ हटाइदिन्छु। ट्याक्कै हेर्नुहोला, सपोर्ट रेन्जमा आएर मल्टिपल टाइम यो एरियादेखि बढ्न सुरु गरेको यो स्टकले अबको बाई केही सेभ मैले देखिराखेको छु। यो एरियामा हजुरले मजाले एन्ट्री गर्ने, त्यसपछि टार्गेट भनेको लगभग 841देखि 900सम्मको टार्गेट हामीले मिट गर्न सक्छौँ भनेर यसले बचाइराखेको छ भन्दाखेरि यो एरियामा केही अझै एक दुई दिन बिताएर यसले माथि नै सङ्केत गरिराखेको छ। एमएसिडीबाट क्लियर भिजन आउनेछ कि कस्तो किसिमको यसले टार्गेटहरू दिइराखेको छ त्यो सम्बन्धी एमएसिडीले बताउने गर्छ। अवश्य पनि यसलाई यो इन्डिकेटरलाई हामीले निकै नै फलो गर्नुपर्छ। एमएसिडीलाई हेरौँ र एमएसिडीको यहाँ हेर्दाखेरि एमएसिडीले लगभग अब एक दुई दिनमा 22 सिग्नल जनरेट गरे गरे जस्तो देखिराखेको छ। प्लस लाइन माथितर्फ उन्मुख भइराखेको छ भन्दाखेरि अबको सिनेरियो यस्तो किसिमको बन्न सक्छ है। यहाँनिर ट्याक्कै यो क्रस ओभर माथितर्फ भएर यतादेखि यस्तो बनेर फेरि यो एरियामा केही समय खेलेर माथि नै जाने देखिराखेका छौँ। अवश्य पनि पोजिटिभ मार्केट हुन्छ भने यसले प्रोफिट बुकहरू पनि निकै नै पचाइसकेको छ भन्दाखेरि अबको हाम्रो टार्गेट निकै नै माथिको मैले देखिराखेको छु। हजुरले पनि यसमा अध्ययन गरेर लगानी गर्न समेत अनुरोध रहेको छ। त्यसै गरेर अर्को सेक्टरतर्फ हामी जानेछौँ जुन रहेको छ एनटिसीको बारेमा पनि वाच लिस्टमा मैले राख्नको लागि हजुरलाई जानकारी दिएँ। प्राइस एडजस्ट भएर यो एरियामा क्लोजिङ गरेको छ भन्दाखेरि अबको बाइङ हाम्रो एरिया ट्याक्कै तलनिर यो देख्न सकिन्छ। मल्टिपल टाइम यो एरियादेखि बढेको मार्केट हो र यसको कुरा गर्दाखेरि ट्याक्कै 880सम्मको यसको राम्रो बाइङ जोन, यो एरिया पनि लगभग 900 एरियादेखि 880को एरियामा राम्रो बाइङ जोन हुने हामीले देखिराखेका छौँ। र यहाँ जुन यसको कुरा गर्दाखेरि यो एरिया त्योभन्दा पनि तल आउँछ भने 850 सम्म यसले आएर लामो किसिमको बुल र्याली दिने मैले देखिराखेको छु। किन भन्दाखेरि यहाँ मात्र हेर्न सकिन्छ कति प्रतिशत यसले र्याली गरेको थियो भन्दाखेरि यो एरियादेखि बढेको थियो ट्याक्कै, र यसले लगभग यो टप भन्दाखेरि हाम्रो 50% सम्म यसले यो एरियालाई भन्ने भने 46-47% सम्म यसले शानदार किसिमको र्याली दिएको हामीले देखेका थियौँ भने अहिले यसको 50% यसले गिरावट भइसकेको हामीले देखिराखेका छौँ यहाँदेखि। अब यहाँ एकैचोटि योदेखि हामीले चर्चा गर्दाखेरि यसले 50% सम्म आफ्नो गुमाइसकेको जस्तो देखिराखेको छ है। 25% भन्ने बित्तिकै 50% यसले आफ्नो गुमाइसकेको छ भन्दाखेरि अब बाइङ एरिया भनेको यो नै भइराखेको हामीले देखिराखेका छौँ। हजुरले पनि यहाँदेखि अब केही पार्सली रूपमा इन्ट्री गर्ने समय आएको छ। बुक भ्याल्यु नै लगभग 550 रहेको यसको र मार्केटमा पनि राम्रो किसिमको र्याली लिन सक्ने एरिया भनेको यो नै रहेको छ र बढी घटिहालेमा पनि मार्केट नै डाउन जान्छ भने लगभग 800 को रेन्जमा मिल्नेछ। यो भनेको बेस्ट बाइङ हुनेछ लङ टर्म, मिड टर्म र सर्ट टर्म। र सर्ट टर्ममा पनि राम्रो किसिमको र्यालीहरू ग्यादर गर्ने गर्छ। यहाँ हेर्न सकिन्छ 900 देखि लगभग 1100 सम्म यो छोटो समयमा नै पुगेको थियो, लगभग विदिन अ मन्थमा भने यस्तो किसिमको सिनेरियो यसले पनि दिन सक्छ। अर्को स्टकको चर्चा गरौँ एचइआईको बारेमा। मैले वाच लिस्टमा राख्न यसलाई पनि भनिराखेको छु, हजुरले पनि यसलाई हेर्न सक्नुहुन्छ। कहाँनिर बाई गर्ने भन्दाखेरि यो एरियामा बाई गर्नका लागि प्रिफर्ड राम्रो किसिमको कम्फर्ट जोन मैले देखिराखेको छु है। अझै पनि केही अङ्क तलतर्फ नै यसको बाइङ जोन हुने मैले देखिराखेको छु। हजुरसँग पनि छ भने मजाले यसलाई होल्ड गर्ने, होल्ड भन्दा पनि यहाँनिर केही यो एरियामा पनि केही कन्सोलिडेट भएर बस्छ भनेदेखि यसलाई बाईका लागि हेर्न सकिने स्थान भनेको यो एरिया पनि बाइङका लागि हेर्न सकिन्छ। होइन यहाँदेखि पनि खस्छ भनेदेखि यो एरिया भनेको बेस्ट बाइङ है। यो एरियामा खेल्छ भने यो एरियामा बाइङ गर्ने, होइन त्यसै किसिमले ठाडो गिरावट भइरहेको छ भने यो एरिया भनेको मल्टिपल टाइम 1 2 3 टाइम यो एरियामा बढ्ने प्रयास गरेर अघि बढेको स्टक हो। र यता आरएसआईले के, एमएससीडीले के बताइराखेको छ एकैचोटि त्यो सम्बन्धी पनि हेरौँ। एमएससीडीले अवश्य पनि अहिले सेल सिग्नल जनरेट गरिराखेको छ भन्दाखेरि यो माथितर्फ हुक बनेर गइराखेको छ भने अब बाइङ आउने आउने मोमेन्ट आउने आउने जस्तो देखिराखेको छु। मैले भनेको छु यो एरिया भनेको बेस्ट बाइङ एरिया हुनेछ र यसको र्यालीको कुरा गर्दाखेरि लगभग 700 त्यसै गरेर 1000 र बुल मार्केटमा यसले 1000 सम्म पुग्न सक्छ र 800 को हामीले 500मा बाई गरेर 800 सम्मको टार्गेट लिन सक्छौँ 550मा। र त्योभन्दा पनि तल भनेको यो एरिया है 534 सम्मको बेस्ट बाइङ। यो रेन्जमा हजुरले अब कुन रेन्ज भन्दाखेरि यो एरियामा ट्याक्कै बेस्ट बाइङ हुने मैले देखिराखेको छु। यो हेर्नुहोला, ट्याक्कै यो एरिया बेस्ट बाइङ हुने देखिराखेको छु। र अर्को स्टकको बारेमा हामी चर्चा गर्नेछौँ। अन्तिम स्टक रहनेछ। मैले प्रत्येक दिन यो वाच लिस्टमा हजुरलाई राख्नको लागि भनिराखेको छु। ट्रेन्ड लाइनको फलो गरिराखेको छ। एमएससीडीले पनि लगभग बाई सिग्नल जनरेट गरिराखेको छ भन्दाखेरि यहाँ हेर्न सक्नुहुन्छ पोजिटिभ एरियामा नै रहेको छ। केही सेल सिग्नल आए पनि अब यो एरियादेखि नै बाउन्स ब्याक हुन सक्ने देखिराखेको छु। हजुरले पनि यसमा टार्गेट 1000 सम्मको लिएर अघि बढ्न सक्नुहुन्छ। बाइङ रेन्ज है, अझै फेरि माथि किनेर यो एरियामा किनेर मैले फसेँ भन्न मिल्दैन। यो भनेको पर्फेक्ट बाइङ जोनमा रहेको छ। र अहिले यहाँ म एकैचोटि यसलाई देखाउन चाहन्छु के भइराखेको छ त यसमा खास कुरा भन्दाखेरि यो एरियादेखि यो तल आउन मानिराखेको छ, ट्याक्कै यो एरियादेखि बढ्ने प्रयास गरिराखेको छ भन्दाखेरि अबको टार्गेट पिबोर्डले बताउनेछ कि कति टार्गेट रहेको छ। पिबोर्डलाई हामी सोध्नेछौँ कति टार्गेट छ भनेर एकैचोटि सोद्धाखेरि यसले पहिलो टार्गेट यसैलाई बताइराखेको छ जुन यो हाई रहेको छ। त्यसपछिको हामीले अल्टिमेट टार्गेट सानो रूपमा 967 र अल टाइम टार्गेट 1042 को लिन सक्ने अवस्था रहेको छ। वेट एन्ड सी हेरेर हजुरले अवश्य पनि यसमा एन्ट्री लिन सक्नुहुनेछ र सिकेएचएललाई पनि हजुरले वाच लिस्टमा राखिराख्नु होला है। चिरक्वा हाइड्रो पावरलाई पनि मैले चर्चा गरेको थिएँ यहाँनिर।
अब बाइङ रेन्जमा लगभग आइराखेको छ। यो ट्रेन्ड लाइनको ब्रेकआउट खोजिराखेको छ भन्दाखेरि यो एरियामा सस्टेन हुन्छ भने पहिलो टार्गेट हामीले यहाँ लिने लगभग 800 सम्मको यो टार्गेट लिएर अघि बढ्नेछौँ र यसलाई बुलिस कन्फर्म गर्नुको लागि यो ट्रेन्ड लाइनलाई हेर्न सकिन्छ। कसरी हामीले यो एरियामा कारोबार गर्ने भन्दाखेरि यो एरियालाई ट्रेन्ड लाइनलाई फलो मान्ने, घटिहालेमा पनि 690 सम्म आउँछ भने मजाले इन्ट्री गर्ने। यसमा यो सपोर्टको रूपमा यसले काम गरे, म यसलाई हटाउन चाहन्छु एकैचोटि। यो सपोर्टको रूपमा काम गरिराखेको छ भन्दाखेरि यहाँ हेर्नुलाई यो सपोर्टको रूपमा यसले काम गरिराखेको छ र यो एरियामा आउँछ भने फेरि बाईका लागि मजाले इन्ट्री गर्ने, यो एरिया पनि बाई रेन्ज र टार्गेट हामीले यो एरिया लिन सक्छौँ। 800 को टार्गेट पहिलो टार्गेट र 900 सम्मको यसमा टार्गेट लिएर हजुरले अघि बढ्न सक्नुहुने अवस्था रहेको छ। 920 सम्मको टार्गेट अल्टिमेट लिन सक्नुहुनेछ र यसमा कुनै पनि डराउनु पर्ने मैले देखिराखेको छैन र माथि माथि जति बाई गर्न जानुहुन्छ हजुरले त्यति नै रिस्क रहनेछ। लो लेभलमा यो लेभलमा बाई गर्ने, यो लेभलमा सपोर्टको लेभलमा अझै पनि खसेर तल आउँछ भने मजाले बाई, तर भोल्युमले अब त्यस्तो हुनेवाला जस्तो देखिराखेको छैन। इन्ट्राडेमा नै खसेर तल आउँछ भने झ्याप्पै हजुरले पक्रिहाल्ने अवस्था र हजुरले पनि आफ्नो सुझबुझ है, मैले भनेर मात्र बाई गर्ने होइन, आफ्नो पनि हेर्नु होला। र यहाँ एमएसिडीले ट्याक्कै अब बाई सिग्नल जनरेट गरिराखेको जस्तो देखाइराखेको छ र एनआरआइसीलाई पनि वाच लिस्टमा राख्नु होला। यो अन्तिम स्टक मैले अन्तिम भन्दा भन्दै दुई भनिहालेँ। यहाँ हुक पनि राखेको छ एमएसिडीमा भन्दाखेरि बाइङ रेन्ज यो मैले दिएको छु, हजुरले पनि अध्ययन गर्नुहोला। र यो पेड ग्रुपहरूमा यस्तो एडभाइस मिल्छ है। अब मैले यहाँ फ्रीमा दिइराखेको छु भन्दाखेरि यो एरिया भनेको बेस्ट बाइङ जोन र यसको टार्गेट भनेको नै यहाँ 800 कति भइरह्यो 840 सम्मको टार्गेट। सर्ट टर्ममा टार्गेट लिनुहुन्छ भनेदेखि मजाले विथिन 2 हप्ताभित्र यो एरियामा छुनेछ है यसले लगभग मेरो विचारमा। र अल्टिमेट टार्गेट 834 र बुलभरिको टार्गेट त 1200-1300 सम्म यसमा लिन सक्नुहुनेछ। मजाले बाई रेन्जमा आइराखेको छ र बाईको कुरा गर्दाखेरि मैले यहाँ बताएको छु 700 भित्र जति पनि 700 भित्र 720 भित्र बाई जति पनि गर्दा यसमा राम्रो देखिराखेको छ भन्दाखेरि एमएसिडीले पनि ट्याक्कै बाई गर बाई गर जस्तो देखाइराखेको छ भन्दाखेरि हामीले आरएसआईले पनि हेर्नेछौँ। के भन्दैछ त आरएसआईले, के बाई गर भनिराखेको छ, त्यो एकैचोटि चर्चा गर्नेछौँ। आरएसआईलाई पनि हेरौँ र आरएसआईको कुरा गर्दाखेरि ट्याक्कै अब हेर्नु होला है, यहाँ प्राइस एकै स्थानमा कन्सोलिडेट भएर बसिराखेको छ। आरएसआई भने माथितर्फ उन्मुख भइराखेको छ भन्दाखेरि अब यसका लागि एमएफआई पनि हामीले हेर्नुपर्नेछ। मनी फ्लो इन्डेक्स के भइराखेको छ त, यहाँ खेलाडीहरूले पैसा छिराइराखेका छन् कि के गरिराखे, अहिलेका लागि यहाँ भने पैसा छिरिराखेको छैन भन्ने सङ्केत गरिराखेको छ है। अब यो एरिया मैले भनिराखेको 20देखि बुम किसिमको र्याली आउन सक्छ र यो नेगेटिभ देखिन्छ भने अवश्य पनि यहाँ खेलाडीहरूले एक्जिट नै भइराखेको देखाइराखेको छ र यो एरिया भनिराखेको 700को एरियामा मजाले बाई गर्ने, त्यसपछि लामो र्याली, त्योभन्दा पनि तल आउँछ भने 630देखि 40को एरिया हामीले अब मार्केट नै गिरावट हुन्छ भने यो एरियामा पाउँछ भने best buying for long term लगभग 1000 भन्दा माथिको रेन्ज लिनु होला है। यो घटिहाल्यो, अब नेप्से नै घट्यो भने त यो एरिया र नेप्से नै कन्सोलिडेट भएर यहाँ बस्छ भनेदेखि लगभग मैले बताएँ बुलभरिको लागि 1100-1200 टार्गेट लिनु होला। ट्याक्कै यो एरियादेखि यो एमएफआई पनि बढ्ने सङ्केत गरेर मल्टिपल टाइम हेर्नु होला, यो एरियामा आएर बढिराखेको छ भन्दाखेरि लगभग अहिले हाम्रो कतिमा रहेको छ 27, यहाँ हेर्न सक्नुहुन्छ 25को रेन्जमा रहेको छ भन्दा ट्याक्कै अब बाइङ जोन नै हो है यो भनेको। अरू समयमा भन्दाखेरि यो 10सम्म पुगेको छ भन्दाखेरि यो एरियादेखि बढ्न सक्छ। आरएसआई भने केही पोजिटिभ यहाँ रहेको छ, हजुरले पनि अध्ययन गर्नुहोला। र पिभोटको टार्गेट मैले बताइरहेको छु यो एरिया है, 1000सम्मको टार्गेट लिने र पहिलो पिभोट यो एरिया तोडिनुपर्छ 776, त्यसपछि भनेको लगभग यो एरिया नै 884सम्मको टार्गेट लिनु होला। मल्टिपल टाइमको टार्गेट मैले किन दिइराखेको छु भन्दाखेरि कम्पनीले एकै दिनमा पनि सर्किट लगाउन सक्छ कि यसको भोलाटाइलिटी यस्तो किसिमको रहेको छ। एकै दिनमा यहाँ हेर्नु होला, ट्याक्कै एकै दिनमा सर्किट लगायो, यो लेभलमा रेजिस्टेन्ट फेस गरिराखेको छ भने हाम्रो बिग टार्गेट भनेको 884लाई ठुलो टार्गेटको रूपमा हजुरले अहिलेको लागि लिनुहोला। यहाँ 1 2 3 4 दिनसम्म ठोकिएको छ, त्यसकारण यो एरियामा बाई गर्ने, यो पहिलो टार्गेट यो एरियाको लिने, दोस्रो टार्गेट यो एरियाको लिएर मजाले अघि बढ्न सक्नुहुन्छ। अहिलेको लागि यति नै भन्दै हामी छुट्टिन्छौँ। यस्तै ताजा अपडेटको लागि उपस्थित हुनेछौँ। हवस् त नमस्ते। भिडियो लाइक र सब्सक्राइब अवश्य गर्नुहोला।